जय श्री हरि, ओम श्री महालक्ष्मी नमः। कोजाग्रत पूर्णिमा व्रत यस वर्ष यसको तिथिमिति के रहेको छ? जुन दिनका दिनमा जागा बसेर भगवती महालक्ष्मी नवदुर्गा भवानीको पूजा गर्नाले समस्त धन ऐश्वर्य सुख शान्ति समृद्धि प्राप्त हुन्छ, त्यस्तो महाव्रतको तिथिमिति के रहेको छ त्यसको स्पष्ट जानकारी दिनेछु। र पूर्णिमाको व्रत गर्नेहरूले कहिले गएर यसको व्रत उपासना गर्ने, यस दिनका दिनमा के खाएर व्रत गर्नुपर्दछ, के कसरी अगाडि बढ्नुपर्दछ, के के कर्म गर्नुपर्छ, के के कर्म गर्नु हुँदैन, जाग्न नसक्नेहरू व्रत गर्न नसक्नेहरू के कसरी अगाडि बढ्ने, यस्ता धेरै धेरै जिज्ञासाहरूको उत्तरका साथमा अमृत वर्षने यो पावन दिनका दिनमा कसरी अगाडि बढ्ने, बिहानबाट रात्रि जागरणसम्मको सम्पूर्ण विधिको जानकारी लिएर उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका समस्त समस्त भक्तवृन्दहरूमा, दर्शक महानुभावहरूमा कोजाग्रत पूर्णिमाको अनन्त अनन्त शुभकामना व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2082 साल असोजको 20 गते सोमबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2025 अक्टोबर 6 तारिकका दिनमा आश्विन महिनाको शुक्ल पक्षको पूर्णिमा तिथि, जसलाई हामी कोजाग्रत पूर्णिमा भन्ने गर्दछौँ। यो शरद पूर्णिमा भनेर पनि यसलाई हामीले जान्ने गर्दछौँ, आश्विन पूर्णिमा भनेर पनि यसलाई बुझ्ने गर्दछौँ। यो पावन व्रत उपासना विश्वभरमा हामी यसै दिनका दिनमा गर्न गइराखेका छौँ। यस दिनका दिनमा हामीलाई 46 घडी 25 पला पूर्णिमा तिथि प्राप्त हुनुभएको छ। अर्थात् यस दिनका दिनमा दिनभरि नै हामीलाई पूर्णिमा तिथि हुनुहुन्छ। हुँदाहुँदा अर्को दिन बिहान 9 बजेर 35 मिनटसम्म हामीलाई पूर्णिमा तिथि प्राप्त हुनुहुनेछ। अर्को दिन 8 घडी 58 पला हामीलाई पूर्णिमा तिथि प्राप्त हुनुभएको छ। बहुरात्र व्यापिनी व्रत भनेको कारणले गर्दा रात्रिको समयमा पूर्णिमा तिथि भएको दिनमा कोजाग्रत पूर्णिमाको व्रत गरिने भएको कारणले गर्दा यो व्रत हामीले सोमबारका दिनमा गरेका छौँ। र सोमबारको दिनमा पूर्णिमा पर्नु, औँसी पर्नु असाध्यै करोडौँ गुणा फल दिनेवाला हुन्छ। आफैमा पनि कोजाग्रत पूर्णिमा त्यति नै फलदायी हो, त्यसमाथि सोमबारका दिनमा प्राप्त हुनु असाध्यै राम्रो हो। अब प्रति महिना जसले पूर्णिमाको व्रत गर्नुहुन्छ, उपासना गर्नुहुन्छ, उहाँहरूलाई गर्न कस्तो छ भन्दा एकदम राम्रो छ, सुरुवात गर्न पनि सकिन्छ। र यही दिनका दिनमा, यही सोमबारका दिनमा असोज 20 गते अक्टोबर 6 कै दिनमा विश्वभरमा हजुरहरूले पूर्णिमाको व्रत उपासना गरेर चन्द्रमालाई अर्घ दिने, पूजा गर्ने कर्म पनि यसै दिनका दिनमा गर्नुपर्ने हुन जानेछ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यही कुरा आफ्नो पात्रमा उल्लेख गरेको छ। कोजाग्रत पूर्णिमा व्रत हामीले सबैले जानेका छौँ, यसलाई दशैँको अन्तिम दिन भनेर पनि बुझ्ने गर्दछौँ। यो कोजाग्रत शब्दको अर्थ के हुन्छ भने को जागेको छ भन्ने अर्थ हुन्छ। यस दिनका दिनमा भगवती महालक्ष्मी आकाश मार्गबाट संसारको भ्रमण गर्नुहुन्छ, को जागेको छ भनेर भन्नुहुन्छ अरे। निशिथे वरदा लक्ष्मी को जागृति भाषिणी भनेर भनेको छ। अर्थात् को जागेको छ, को जागेको छ भन्दा प्रत्येकका घरमा महालक्ष्मीले हेरिबक्सनुहुन्छ। र यस दिनका दिनमा जसले जागरण बसेर भगवती महालक्ष्मीको पूजन, स्मरण, कथा श्रवण आदि कर्महरूमध्ये केही न केही रूपमा महालक्ष्मीसँग जोडिएको छ भने त्यस्ता भक्तहरूका लागि, त्यस्ता भगवतजनहरूका लागि के भन्नुहुन्छ भन्दाखेरि तस्मै वित्त्यं प्रयच्छामि, है यो जागृति महितले, यो पृथ्वीमा जो जागरण बसेको छ त्यसलाई म धन समृद्धि प्रदान गर्छु भनेर जान्नुहुन्छ। त्यसै कारणले गर्दा यस दिनका दिनमा जागरण बसेर भगवती महालक्ष्मीको आराधना गरिने भएको कारणले गर्दा यसलाई कोजाग्रत पूर्णिमा भन्ने गरिन्छ। यसै दिनका दिनमा भगवान श्रीकृष्णले हैन ब्रजभूमिमा वृन्दावनमा रास रचाउनु भएको थियो र समस्त गोपिनीहरूको ती जो भगवत जन थिए त्यस्ता जनहरूलाई त्यो परम तत्त्वको अनुभूति गराउनु भएको थियो। त्यो पावन दिन रहेको कारणले गर्दा र यो शरद ऋतुमा प्राप्त हुने पूर्णिमा भएको कारणले गर्दा यसलाई शरद पूर्णिमा भन्ने गरिन्छ। र आजको दिनमा सबैभन्दा ठुला चन्द्रमा देखिनुहुन्छ र आकाशबाट अमृतको वर्षा हुन्छ भनेर शास्त्रले भनेका कारणले गर्दा यस दिनका दिनमा खीर बनाएर हैन हामीले चाहिँ रातभरि चन्द्रमामा राखेर अर्को दिन परिवारका साथमा कुल पितृहरूलाई अर्पण गरेर ग्रहण गर्नाले वर्षभरि हामीलाई सुस्वास्थ्य दीर्घायुको प्राप्ति हुन्छ भनेर पनि हाम्रा शास्त्रले भनेका छन्। त्यस कारणले गर्दा यस दिनका दिनमा के कसरी अगाडि बढ्ने म क्रमशः हजुरहरूलाई सर्वथोक बताउनेछु, त्यस पछाडि अगाडि बढ्नेछौँ। कोजाग्रत पूर्णिमाका दिनमा हजुर बिहान चाँडै गरेर उठ्नुहोस् र उठिसके पछाडि भगवती महालक्ष्मीको स्मरण गर्दै, नवदुर्गाको स्मरण गर्दै स्नान गरेर शुद्ध पवित्र खालका वस्त्रहरू, कालो र नीलो वस्त्र छोडेर अन्य वस्त्रहरू यस दिनका दिनमा धारण गर्नु र त्यस पछाडि आफ्नो घरको नित्य पूजा आराधनाको तयारी गर्नु। र आजसम्म हामीले चाहिँ हैन दशैंको टीका लगाउन पाएका थिएनौँ। कतिपय हाम्रो संस्कारमा चाहिँ पूर्णिमाका दिनसम्म टीका लाउने चलन पनि छ। कतैले चाहिँ दशैंका दिनमा लाउनु भयो, अब एकैचोटि पूर्णिमाका दिनमा एक दिन पनि लाउनुहुन्छ। छुटेकाहरूलाई आफ्ना यी प्रियजन आफन्तजनहरूलाई कसैलाई टीका लगाइदिने हजुरको चलन छ भने यो दशैंको अन्तिम दिन भएको कारणले आजका दिनमा पनि हामीले टीका जमरा नवदुर्गा भवानीको प्रसादको रूपमा लगाइदिन सक्छौँ। लगाइदिने कर्म हामीले आफ्नो नित्य पूजा आराधना गरिसके पछाडि गर्न सक्छौँ। जसले दशैंमा टीका लगाइसक्नु भएको छ र आजको दिनमा व्रत बस्ने सोच बनाउनु भएको छ, त्यस्ता भगवतजनहरूले यस दिनका दिनमा चामलको अक्षताको टीका लगाउनु हुँदैन, चन्दनको त्यसै गरी अन्य कुराहरूको टीका लगाउनु पर्दछ। यो कुरालाई जानेर यस दिनका दिनमा म फल्नो गोत्रमा उत्पन्न भएको फल्नो नाम गरेको व्यक्तिले आज कोजाग्रत पूर्णिमाको म व्रत उपासना गर्नेछु, भगवती महालक्ष्मीलाई प्रसन्न गराउनेछु भनेर गर्न सकिन्छ। आजसम्म कसैले पूर्णिमाको व्रत सुरुवात गर्नुभएको थिएन, अबबाट सुरुवात गर्ने चाहनुहुन्छ भने नाम र गोत्र बोलेर आजबाट प्रत्येक पूर्णिमाको म व्रत उपासना गरेर अगाडि बढ्नेछु भनेर सङ्कल्प गर्न सकिन्छ। र जो रजस्वला भएर रोकिनु भएको छ त्यस्ता जनहरूले पनि ठाडो व्रत भए पनि गर्नुपर्दछ। रजस्वलाले नारीहरूलाई व्रत गर्नबाट रोक्दैन हो, पूजा अरूबाट गराउनु पर्दछ, तर व्रत मात्रै बस्ने, शुद्ध पवित्र रहने हैन, एकान्तमा गएर कथा श्रवण गर्ने युट्युबका माध्यमबाट यी कर्महरू नारीहरूले गर्न सक्नुहुनेछ। यसरी अगाडि बढ्नु पर्दछ। जुठा सुत्केर बसे परे पनि हामी शुद्ध पवित्र रहने कर्म चाहिँ गर्नुपर्दछ प्रत्येक पूर्णिमाको व्रत गर्नेहरूले। यसरी सङ्कल्पित भइसके पछाडि दिनभरि हजुरहरूले पूजा सामग्रीहरू तयार गर्नुपर्दछ। र यस दिनका दिनमा हामीले जान्नुपर्ने दशैंको अन्तिम दिन भएको कारणले गर्दा कतिपयले दशमीका दिनमा वा एकादशीका दिनमा जमराहरू आदि धेरै सेलाउनु भएको हुन्छ। नसेलाउनु भएका जनहरूले चाहिँ फुलपातीहरू त्यसै गरी आएर विभिन्न ठाउँमा आफ्ना देवीका माटाका मूर्तिहरू स्थापना गरेका हुन्छन्, कलशका जलहरू हुन्छन्। ती सबैलाई हामीले यस दिनका दिनमा चाहिँ सेलाउने कर्म गर्न सकिन्छ र दशैंलाई हामीले ती फुलपातीहरू जमराहरू सेलाउन सकिन्छ। र अब हामी चाहिँ बेलुकामा साँझको समयमा कोजाग्रत महालक्ष्मीको पूजा गर्छौँ। हजुरहरू नझुक्किनु होला, यो तिहारको लक्ष्मी पूजा चाहिँ होइन, कोजाग्रत महालक्ष्मी व्रत हो। हजुरहरूले बुझ्नुपर्ने पूर्णिमाको व्रत हो। यस दिनका दिनमा साँझको समयमा पूर्व उत्तर फर्किन मिल्ने गरी हजुरहरूले चाहिँ दियो, गणेश कलश र अगाडिपट्टि महालक्ष्मीको प्रतिमा स्थापित गर्न सक्नुहुन्छ। पूर्णिमाको पनि व्रत लिनेहरूले प्रत्येक महिनाको पूर्णिमाको व्रत लिनेहरूले आडामा अर्को कलश चन्द्रमाको पनि स्थापना गर्न सक्नुहुन्छ। आज मात्रै गरेकाहरूले यस दिनका दिनमा अगाडिपट्टि महालक्ष्मीको फोटा, मूर्ति, तस्बिर, नरिवल कलश जे छ स्थापना गरेर हामीले पूजा आराधना गर्न सक्दछौँ। त्यसका लागि हजुरहरूले सर्वप्रथम म फल्नो गोत्रमा भएको फल्नो नाम गरेको व्यक्तिले मेरो परिवारमा महालक्ष्मीको आशीर्वाद प्राप्त होस् भन्नका लागि आजको दिनमा महालक्ष्मीको व्रत उपासना पूजन गर्दछु यथायोग्य यथा ज्ञान अनुसार भन्नु, गुरु ब्राह्मणको सहायता पाइन्छ भने लिने प्रयास गर्नु। त्यस पछाडि हामीले चाहिँ दियोको पूजा गर्नु, दीपनारायण नाम भनेर बालेर। त्यस पछाडि आएर गणेशजीलाई दुबो फलफुलहरू फुलहरू अर्पण गरेर पूजा गर्नु। कलशमा हामीले जानेका नजानेका नवग्रह देवी देवता सबैलाई मैले सम्झेँ है, हजुरहरू आइदिनु होला, वेद पुराणहरू सबै आइदिनु होला भनेर त्यहाँनिर पूजा गर्नु। त्यस पछाडि मूल कलश अगाडि वा देवीको प्रतिमा अगाडि, तस्बिर अगाडि जो महालक्ष्मीका फोटा छन्, दुर्गा नवदुर्गाका फोटा छन्, तिनैलाई यस दिनका दिनमा हामीले चाहिँ के गर्नुपर्दछ भन्दा नरिवलहरू, फुलहरू, मिठाई मिष्टान्न चिजहरू अर्पण गरेर माताको मूर्ति छ भने पञ्चामृतले अभिषेक गरेर पुष्पास गरेर हैन, राता अबिरहरू, ऐना काइँ चुरापत्ती जे छ हामीसित, नत्र पनि अबिर चन्दन तुलसी पत्र पनि माताजीलाई अर्पण गर्न सकिन्छ। तर दुर्गाको यो रहेको कारणले गर्दा यो आश्विन शुक्ल पक्ष भएको कारणले गर्दा दुबो भनेर नचढाउनु होला यस दिनका दिनमा। यसरी गरिसकेपछि धूप बाल्नु, दीप बाल्नु, नैवेद्य रूपमा चढाउनु, माता लक्ष्मीलाई 16वटा सुकमेल, 16वटा ल्वाङ, 16वटा फलफुलहरू, 16 सङ्ख्या माता लक्ष्मीलाई प्रिय छ। हजुरहरू नझुक्किनु होला, यो तिहारको लक्ष्मी पूजा होइन। मैले 16 चिज सङ्ख्यामा जे चिज पनि पाइन्छ, फुलहरू, चन्दनहरू, जे चिज पनि हामीले अर्पण गर्न सकिन्छ। ओम श्री महालक्ष्मी नमः भन्दै श्री सूक्तका मन्त्रहरू जानिएको छ भने ती उच्चारण गर्दै वा युट्युबमा लगाएर हामीले यस दिनका दिनमा ओम श्री महालक्ष्मी नमः, नवदुर्गा देव्यै नमः भन्दै हामीले चाहिँ नवदुर्गालाई सम्झिँदै, भगवतीलाई सम्झिँदै यस दिनका दिनमा पूजा आराधना गर्नुपर्दछ भनेर भनेको छ। एउटा कुरा शास्त्रले चन्द्रमालाई लक्ष्मीको भाइ भनेको छ। समुद्रबाट दुवै उत्पन्न भएका कारणले गर्दा भाइको संज्ञा दिएको छ र चन्द्रमाको पूजा गर्ने आदेश पनि गरेको छ। त्यस कारणले गर्दा हजुरहरूले शङ्खद्वारा यस दिनका दिनमा चन्द्रमालाई अर्घ दिनुहोला। हजुरहरूले प्रत्येक महिना पूर्णिमाको व्रत नगरे पनि हैन, पूर्णिमाको व्रत गर्नेले त चन्द्रमालाई अर्घ दिनुहुन्छ रोहिणीका साथमा पूजा गरेर। त्यसै गरी हजुरहरूले यस दिनका दिनमा दिनाले महालक्ष्मी अतिशय प्रसन्न हुनुहुन्छ भनेको छ। अब यस दिनका दिनमा के खाएर व्रत गर्ने त विशेष रूपमा भन्दा यहाँ भनेको छ नरिवलको जल खाएर व्रत बस्नुको ठुलो महिमा छ। नरिवल फोर्दाखेरि जल आउँछ, अलिकति नरिवलका टुक्राहरू पनि फलाहारको रूपमा हजुरहरूले ग्रहण गर्न सक्नुहुन्छ। अनि त्यसै गरी आएर केरा, स्याउ जस्ता चिजहरू खान सक्नुहुन्छ। चिनी नखानु, चिया नखानु, चुरोट रक्सी भाङ धतुरो यी कुराहरू खानु हुँदैन। दिउँसोमा सुत्नु हुँदैन हैन, तेल खानु हुँदैन, घिउमा बनाएर हामीले जे चिज पनि खान सकिन्छ। यस्ता कर्महरू हामीले यस दिनका दिनमा व्रतोपासनाका साथमा गर्न सकेको राम्रो भनेर भनेको छ। र दिनका दिनमा हामीले चाहिँ गाईको दुधमा हैन घिउ राखेर हामीले पायस बनाउन सकिन्छ। खीर बनाएर माता लक्ष्मीलाई चिसो चिजहरू भोग लगाउनु र त्यसलाई चाल्नीले ढाकेर सफा कपडाले ढाकेर जहाँ प्रकाश पसोस् हामीले घरको छतमा बाहिर राम्रो स्थानमा सुरक्षित रहने तरिकाले रातभरि राख्नाले आकाशबाट चन्द्रमाको प्रकाशको रूपमा अमृत आउँछ र सुस्वास्थ्य दीर्घायु प्राप्ति हुन्छ भनेको छ। यी कर्म पनि यस दिनका दिनमा हामीले गर्नुपर्दछ र शास्त्रले यहाँसम्म छुट दिएको छ। यस दिनका दिनमा हामी जागरण बसेर महालक्ष्मीको स्मरण, कथा श्रवण, भजन पाठ पारायण, त्यसपछि जानिन्छ भने गुरु ब्राह्मणको सहायता लिएर श्री सूक्तद्वारा हवन, हामी जति रातभरि जागरण, को जाग्रति, को जागेको छ, को जागेको छ भन्ने को जाग्रत हो। त्यस कारणले गर्दा यस दिनका दिनमा नाचगान गर्न सकिन्छ, कौडा खेल्ने भन्छ अहिलेको भाषामा। आफ्नो घर परिवारमा रमाइलोको रूपमा तास खेल्नाले पनि यस दिनका दिनमा, अरू दिनमा महालक्ष्मी रुष्ट हुनुहुन्छ अरे, तर यस दिनका दिनमा तास खेल्नाले भगवती महालक्ष्मी प्रसन्न हुनुहुन्छ भनेर कथामा बताइएको छ। म कथा हजुरहरूलाई सुनाउने नै छु त्यति बेला। त्यस्तो पावन दिन हो। यस दिनका दिनमा रातिभरि परिवारका सबै सदस्यहरू भाइ साथी मिलेर असाध्यै भक्तिभावका साथमा रङ्ग रमाइलो गर्ने, भजन कीर्तन सत्सङ्ग जस्ता कुराहरू गरेर जागरण गर्नुपर्दछ। नसक्ने केटाकेटी अशक्त छन् भने उनीहरूलाई सुत्न दिने, सक्ने सक्षम जनहरू रात्रि 12 बजेसम्म कम्तीमा पनि बस्ने प्रयास गर्ने, राति 12-1 बजीसम्म बसिसके पछाडि सुत्न सकिन्छ नसकेका जनहरू, नत्र भने बिहानैसम्म जागराम बसेर यस दिनका दिनमा महालक्ष्मीको पूजन आराधना गर्ने, बत्तीको ख्याल गर्ने, रातभरि अखण्ड दीप बाल्न सकेको असाध्यै राम्रो हुन्छ। पाँचसोते बत्तीमा, सके घिउमा, नत्र भने तिलका तेलमा, त्यो पनि नपाए तोरीकै तेलमा भए पनि बाल्नु। यसरी हामीले रातभरि यस दिनका दिनमा गर्नाले महालक्ष्मी असाध्यै प्रसन्न हुनुहुन्छ भनेर भनेको छ। र यसरी जागरण गरिसके पछाडि जब बिहान हुन्छ, हजुरहरूले सर्लक्क स्नान गरेर, स्नान गरिसकेपछि पुरै आफूले लगाएका कपडाहरू फेरेर घरको नित्य पूजा आराधना र महालक्ष्मीको प्रतिमा फोटामा पनि हामीले चाहिँ यथासम्भव स्नान गराएर हिजोका भाँति पूजा आराधना पुष्प अर्पण आदि कर्म गर्ने, ती बासी फुलहरू छुट्याएर राख्ने। त्यस पछाडि नजिकै लक्ष्मीका आडामा हामीले चाहिँ बिहानको समयमा के भनेको छ, ततः प्रभाते सुस्नातः सम्पूज्य च शतक्रतुम, अर्थात् इन्द्रदेवको पनि पूजा गर्नु। ओम इन्द्राय नमः भन्दै फुल चन्दन पुष्पहरू अर्पण गरेर हामीदेखि महालक्ष्मी अतिशय प्रसन्न हुनु, स्वर्गलक्ष्मी हामीदेखि प्रसन्न हुनुहोस्, वैकुण्ठ लक्ष्मी हामीदेखि प्रसन्न हुनुहोस्, महालक्ष्मी हामीदेखि प्रसन्न हुनुहोस्, नवदुर्गा भवानी हामीदेखि प्रसन्न हुनुहोस् भन्ने भावले यस दिनका दिनमा पूजन गरिसके पछाडि हे माता भवानी, हजुर हाम्रा घरमा सदैव निवास गर्नुहोला, अब आउने औँसीमा पनि हामी तपाईँलाई पूजा आराधना गर्ने छौँ, हजुरको हामी चाहिँ सेवा गर्नेछौँ भगवती, हे महालक्ष्मी हजुर हाम्रा घरमा राख्नुहोला, अन्य देवी देवताहरू फेरि फेरि बोलाउन आउनुहोला भनेर यसरी हामीले चाहिँ ती हिलाइदिने। त्यस पछाडि आएर त्यहाँ कलशको जल घरमा छर्कने, प्रसादहरू बाँड्ने, हिजो जो छतमा राखेको खीर थियो त्यो हामीले चाहिँ गुरु ब्राह्मणहरूलाई दिएर, अझै पाइन्छन् गुरु ब्राह्मण पाइन्छ भने नरिवलको जल गुरु ब्राह्मणलाई पिलाएर त्यसपछि उहाँहरूलाई नि खीर दिएर हामीले पनि यस दिनका दिनमा खीर ग्रहण गरिसके पछाडि हाम्रो व्रत यहाँनिर परिपूर्ण हुन्छ। यस्तो गर्नेवालाको घरमा भगवती महालक्ष्मी अतिशय प्रसन्न भएर सुख शान्ति समृद्धि ऐश्वर्य आनन्द भगवतीले प्रदान गर्नुहुन्छ भनेर महिमा गाइएको छ। यस कारणले गर्दा यसरी सबै सबै अगाडि बढ्नुहोला। हामीले दिव्य कथा राखिदिनेछौँ, केही कुराहरू अझै बुझ्नु भएन जान्नु भएन भने कथाका माध्यमबाट पनि बुझिनेछ जानिनेछ, गरेर अगाडि बढ्नुहोला भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसका लागि धेरै धेरै धन्यवाद दिँदै तपाईँ हाम्रा घर परिवारमा महालक्ष्मी नवदुर्गा भवानी प्रवेश गरेर हामीलाई सुख शान्ति समृद्धिको वरदान दिनुहोस् भन्ने कामनाका साथमा यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय दुर्गे भवानी। ओम श्री महालक्ष्मी नमः।